फर्कला? म यहाँ छु। यात्री फर्केर गइहालेको भए?
अविरल एकैतिर बग्छ खोला। अविरल एकैतिर बग्छ खोला। आशा किन त्यन्द्रियो कि कतै त्यो फेरि फर्कला, त्यो फेरि फर्कला।
सानी, हाल त।
यहाँ बास पाइन्छ? यहाँ बास पाइन्छ कि पाइँदैन?
पाइन्छ। भरियाहरू कता छन्?
आउन लागेका छन्। धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको, फर्कनै सकिन। आज बल्ल फर्कन लागेको छु। देख्छु बाटो पहाड सबै नयाँ जस्ता भइसकेका रहेछन्। नेपाल जान लागेको बखतमा पनि यसै घरमा बास बसेको थिएँ। आज पनि त्यो घर भएदेखि यसैमा बसुला भन्ने विचार गरी घरबाट हिँडेको, बल्ल आइपुगे। खोइ त्यो बुढी? सानी चाहिने तिमी नै हौ कि?
यतिका दिनको दीर्घ प्रतीक्षा, यस्तो रौँ रौँलाई कल्पाइराख्ने नैराश्य, यो रुदनको अन्तरलाई यसरी सजिलोपनामा स्वागत गर्न म तयार थिइनँ। मेरो यस्तो जीवनव्यापी समस्त आकांक्षा, आशा, पीडा, रुदन, नैराश्य, तृष्णा, कल्पना, सुख, दुःख र समस्त आह्वानको प्रतीक जम्मै तिमी नै हौ। यो तिमीलाई थाहा पर्यन्त पनि छैन। तिम्रो यो सजिलो प्रश्नमा तिम्रो यो अप्रत्याशित आगमनमा, यो जीवनव्यापी कथा समष्टिमा एउटा नारी हृदयको के के कति कति चूर्ण विचूर्ण भइसकेको छ, तिमी किन कसरी अनुमान गर्न सक्दछौ? हो, सानी म नै हो।
हो, मैले चिनिसकेको थिएँ, तर तिमी त बुढी भइसकेछौ। पानी पर्न लागेको छ, जाउँ जाउँ भित्री जाउँ। तर तिमी त बुढी भइसकेछौ।
त्यो फेरि फर्कला?
अविरल एकैतिर बग्छ खोला। अविरल एकैतिर बग्छ खोला।
फेरि फर्कला।